दर्शकबिन, अहिले म धरानमा आएको छु, जहाँ चाहिँ जेन्जीको आन्दोलनमा छातीमा गोली लागेर चाहिँ साजन राईको शहीद भएको छ। शहीदको चाहिँ श्रीमती पनि रहेनछ र यस्तो सानसानो अबोध लाला बाला बच्चा धेरै बिजोग छ। न घर छ न उहाँहरूको के छ, केही छैन, उहाँहरूको बस परिवारहरू रहेछ। र कसरी गोली लाग्यो के लाग्यो भन्ने विषय यहाँ उहाँ। नमस्ते, म देवदा लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र तपाईँको यहाँनिर देखिराख्नु भएको छ साजन राई हिजो मात्रै काठमाडौँदेखि आर्मीको हेलीमा केमा ल्याएको थियो होइन, उहाँ नै सेम जानुभएको थियो। आउनुहोस् त, अलिकति ओरतिर आउनुहोस् त। नमस्ते, नमस्ते सर, हजुरको नाम?
नमस्ते, भरत मेवाङ,
ए, उहाँ अब बच्चाहरू रहेछ, उहाँ तपाईँको के पर्यो?
मेरो भाइहरू पऱ्यो, काकाको छोरो।
भाइहरू पर्यो। अब साजन राई अब उहाँको श्रीमती नै रहेनछ।
हजुर, योभन्दा 22 महिना अगाडि उहाँको सुसाइड गरेर डेथ भइसकेको उहाँको।
ए, अब साजन राई पनि अब यो जेन्जीको आन्दोलनमा छातीमा गोली लागेर
हजुर, अब उहाँले अघिल्लो दिन जो चाहिँ अब 23 गतेको जो आन्दोलनमा चाहिँ 18-19 जना जो विद्यार्थीहरू मारियो हो, त्यो विषयलाई लिएर उहाँले पनि मेरो पनि छोराछोरी छ, यो विषयमा आवाज उठाउनुपर्छ। अब तपाईँको चाहिँ यो चाहिँ तपाईँको भ्रष्टाचार मुक्त राज्यलाई भ्रष्टाचार मुक्त बनाउनु पर्छ होइन भन्ने एउटा हेतुले उहाँ पनि अब जब आन्दोलनमा होमिनु भयो, तर उहाँ बिहान जानुभयो, बेलुका फर्किनु भएन।
अब यहाँ आएको छ नि तपाईँको। अनि अब यी बच्चाहरूको घर रहेनछ के रहेनछ होइन। दर्शकबिन, तपाईँले सहयोग गर्नु सक्नुहुनेछ। थोपा थोपा बनेर समुद्र बन्छ भने यी सानसानो यी अबोध बच्चा उहाँहरू पनि एउटा जेन्जी नै हो भनौँ न। र एउटा तपाईँले अब जेन्जीलाई जेल लाउने तरिकामा जानुहुन्छ कि सरकार, अन्तरिम सरकार, र तपाईँले चाहिँ भ्रष्टाचारी जो जेन्जीलाई चलाउने भ्रष्टाचारी हुनुहुन्छ नि नेताहरूलाई अब जेल लाउने तरिका हुनुहुन्छ। जेन्जी चाहिँ युवा पुस्ताहरूले चाहिँ अब हेर्नु बाँकी छ। अहिले भर्खरै मात्र अन्तरिम सरकारमा चाहिँ सुशीला कार्की जानुभएको छ, त्यस लगायतका सम्पूर्ण मन्त्रीमण्डल गठन हुँदैछ। तर पनि यहाँनिर पहिलेकै संविधान मान्य हो भने सबै जेन्जी का चाहिँ छानी छानी त्यहाँ जेल जाने सम्भावना छ भनेर चाहिँ विज्ञहरूले बोलिसकेपछि को यहाँ हेर्नुहोस् त, उहाँहरू पनि पछि देशको कर्णधार हुन्। उनीहरू नेपालको प्रधानमन्त्री र समाजसेवी समेत बन्न सक्छन् उहाँहरू, किनभने बाउलाई छातीमा गोली होइन ताकी ताकी हानेको यी कलिला अबोध बच्चालाई त थाहा छ होइन। नाम के हो बाबु?
रेक्जन राई।
रेक्जन राई, जिमी राई।
जिम्मी राई।
अनि के भन्न चाहनुहुन्छ तपाईँ त जानुभयो थियो, लास कस्तो थियो अवस्थामा?
अब यसो छ, तपाईँको चाहिँ अब जो चाहिँ 23 गतेको घटनाको प्रकाष्ठ हो 24 गते, आम डरलाग्दो, बहुत डरलाग्दो।
डर लाग्दै थियो त्यो त है,
त्यो तपाईँको 19 दिने जनआन्दोलनभन्दा डेन्जर, बहुत बहुत डेन्जर तपाईँको।
63 62 को डेन्जर।
त्यो भएकोले गर्दाखेरि एउटा जनताले परिवर्तन चाहेको थियो है, बिना त्यहाँ कसैलाई अब होला त्यो विभिन्न उसमा चाहिँ तपाईँको घुसपैठ हुन सक्ला, त्यो फाल्टो कुरो, तर के त भन्दाखेरि परिवर्तन चाहेको रहेछ भन्ने कुरा हामीलाई त्यो अनुभूति भयो।
पहिलाको आन्दोलन भनेको जाँडक्सी र पैसामा थियो, यो आन्दोलन भनेको पृथक किसिमको थियो,
हजुर, भनेको निष्पक्ष, पृथक र निष्पक्ष होइन, कसरी हुन्छ बस देशलाई परिवर्तन हुनुपर्छ भन्ने तरिकाले एउटा जेनजीको चाहिँ आन्दोलनमा जो हाम्रो काका नै समावेश हुनुभयो भइसक्यो पछाडि तपाईँको चाहिँ उहाँको चाहिँ अब भक्तपुर सानो ठेमी मध्यपुर भन्ने सायद होला होइन, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ सामान्य नारजुस गर्ने कुरामा त्यहाँ प्रहरीको हस्तक्षेप भयो।
देशलाई परिवर्तन गर्ने।
भइसक्यो पछाडि तपाईँको त्यहाँ प्लास्टिकको गोलीहरू पनि जस गोली चाहिँ निकै बन्दुक चाहिँ निकै फायर भएकै हो, तर प्लास्टिकको गोली भएकोले गर्दा 6-6 जना चाहिँ घाइते मात्रै हुनुभयो। अन्त्यमा तपाईँको चाहिँ अब जस यिनीहरूको बुवा मेरो चाहिँ कान्छा काका पर्छ होइन, साजन राई, अब उहाँको चाहिँ अब
साजन राई मेनाङ पनि रहेछ, मेमेहाङ भनेको चाहिँ के हो?
मेवाहाङ होइन, हाम्रो राई जाति पर्छ एउटा मेवाहाङ भन्ने एउटा छुट्टै हाम्रो छ होइन।
लिम्बू होइन र? ए राई हो।
त्यो भएकोले गर्दाखेरि उहाँलाई अब चाहिँ अब प्रहरीबाट चाहिँ अब असली गोली हो त्यो।
असली गोली लागेको हो त्यो? केमा लागेको थियो?
डक्टरको रिपोर्टमै मैले के भन्दाखेरि मैले अन्तिममा उठाएर ल्याउँदाखेरि, मैले फिल्डबाटै उठाएर ल्याउँदाखेरि छातीमा असली गोली हो त्यो, प्लास्टिकको गोलीले कहिले पनि त्यस्तो गर्दैन हो, त्यो निस्केको थियो, प्रत्यक्ष त म देखेको।
यहाँ हानेर यता पनि निस्केको थियो अरे त, देख्नुभयो प्रत्यक्ष।
मैले काकालाई लगेर उठाएर ल्याएर मैले हस्पिटल लाने मान्छे मै हो।
तपाईँ पनि आन्दोलनमा हुनुहुन्थ्यो?
यस्तो थियो समर्थन मेरो, तपाईँको के नैतिक समर्थन थियो, अब भौतिक रूपमा जान सकिएन होइन, किनकि जेएनजीको कुरा थियो नि त होइन, अब हामी त अब जेएनजीभन्दा माथिको हजुर।
13 देखि 28 वर्षको थियो कुरा।
अब त्यो भएकोले गर्दा मेरो नैतिक समर्थन थियो त उहाँ चाहिँ। तर के हुँदाखेरि अब मेरो पनि छोराछोरी छ, विद्यार्थी छोरी राज्यले मारो भने त तपाईँको चाहिँ किन बस्ने चुप लागेर पनि भन्ने हिसाबको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। तर के त भन्दा यो हाम्रो आन्दोलन होइन है, मैले भनिरहेको थिएँ तपाईँ यो नेपालको आन्दोलन हो होइन, यो परिवर्तनको कुरा हो है, परिवर्तनको आन्दोलन हो, हुन्छ ठिक छ, तपाईँको छोराछोरी छ होइन, तपाईँको अब जस तपाईँकै छोराछोरीको लेभलको अब भाइ बहिनीहरू मरेका छन्, अब जाँदाखेरि शान्तिपूर्ण जानुहोस्, शान्तिपूर्ण आन्दोलन गर्नुहोस् भनेर चाहिँ मैले सुझाव दिएको थिएँ।
यो नेपालको आन्दोलन हो।
होइन ठिकै छ, यस्तो हो आन्दोलन गरेर आवाज उठाउन पाउनुपर्छ, किनकि मेरो छोराछोरी लेभलका केटाकेटीहरू मरेका छन् अब भन्ने कुरा उहाँले जेस गर्नुहुन्थ्यो होइन।
अब यी बच्चाहरू त अब आमा छैन, बाउ छैन, धेरै अब घर पनि रहेछ, सबै कुरा बुझिहाल्यौँ, इतिहास कुराहरू बुझिहाल्यौँ। अब देश विदेशमा जेन्जीका जो मृतकका परिवारलाई अब मिडिया आएर लाखौँ पैसा उठाएर यतिखेर आफ्नो आफ्नो वेमा कोही लागिसकेको छ, सरकारले मात्रै सबै गर्नु छैन भने तपाईँहरू देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमालाई के भन्न चाहनुहुन्छ, सहयोगको अपेक्षा गर्नु
अब यसो हो, अब सहयोग त किनभने उहाँ अब यो भाइ बहिनीहरूको आमा पनि डेथ भइसकेको हो, बुवा पनि अब यो जेएनजीको अब एउटा महान आन्दोलनमा उहाँ पनि शहीद भइसक्नुभयो। अब प्रहरीको गोली लागेर उहाँ चाहिँ लगभग चाहिँ अब मृत्यु भइसकेको, उहाँको लगभग सद्गत गरिसकेका छौँ। तपाईँको आर्थिक रूपमा अति निम्न है, अब त्यो भएकोले गर्दाखेरि देश विदेशमा रहने तपाईँको चाहिँ एउटा सहयोगी भावना बोकेको जो मानिसहरू जो चाहिँ नेपाली दाजुभाइ हुनुहुन्छ उहाँलाई म सहयोगको अपिल गर्दछु होइन। अब हजुर भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? दर्शकबिन, थोपा थोपा बनेर समुद्र बन्छ। यी कलिला बच्चाहरूलाई तपाईँले थोरै थोरै सहयोग गर्नु भने उहाँको पढाइदेखि होइन, उहाँको भविष्य र उहाँको घाँस कपास होइन, पहिला कुरो घाँस पनि छैन, कपास पनि छैन, मतलब घर पनि छैन, खाने पनि छैन, ऊ दुवै छैन, बास पनि छैन। त्यस कारणले उहाँको पढाइ त अब त्यत्तिकै अन्यलमा छ। यो भिडियो हेरेर तपाईँहरूले कतै होइन सेयर गरेर कमेन्ट गरेर मनकारीसम्म पुर्याइदिनु भने उहाँको पनि एउटा जिन्दगी बन्न सक्छ। किन भन्दाखेरि उहाँको न बाउ छ, जेन्जीको आन्दोलनमा शहीद हुनुभयो भने धरानको मात्रै एक साधन राई हो र उहाँको चाहिँ आमा पनि 22 महिना अगाडि बित्नुभयो भने अब उहाँहरूले कसरी चाहिँ आफ्नो घाँस कपास गर्ला त भनेर तपाईँले आफै सोच्नुहोस् र म दोस्रो भिडियोमा मलाई फलो गर्दै जानुहोस्। तपाईँहरूले सहयोग गर्नु भने तपाईँको नाम कति तपाईँले सहयोग गर्नुभयो त्यो पैसा सहित हामी यहाँ आउनेछौँ।